एका देशमा गोनु झा भन्ने एउटा व्यक्ति थिए। उनको होसियारी र बुद्धिमानीबाट धेरै मानिसहरू प्रभावित थिए। उनी असम्भव मानिएका काम पनि बुद्धि लगाएर फत्ते गर्दथे। असार महिनाको समय थियो। खेतमा रोपाइँ गर्नुपर्ने थियो, तर खेत खनिएको थिएन। सँगैका साँधमा रहेकाहरूको खेत पहिले नै खनिसकेको थियो। उनी खेत खन्ने ज्यामी खोज्न गाउँ पसेका थिए, तर भोलिपल्टका लागि कोही पाएनन्। उनी फर्कँदै थिए। झमक्क साँझ परेको थियो। उनी आफ्नो घरको नजिकै आइपुगे। उनले कसैको गुनगुन गुनगुन आवाज सुने। गोनु झा सतर्क भएर अँध्यारोमा लुकेर चियो गर्न थाले। घरको पछाडिपट्टि रहेको नरिवलको रुखमुनि बसेर चोरहरू उनको घरभित्र पस्ने सल्लाह गर्दै थिए। ती चोरहरूले हातमा झोला र तरबार बोकेका थिए। तिनीहरू 5 जना थिए। गोनु झा के गर्ने के नगर्ने भनेर सोच्न थाले। गाउँलेहरूलाई गुहार गर्ने हो कि भन्ने पनि लाग्यो, तर त्यति बेला बस्ती छरिएको र गाउँलेहरू भेला हुन समय लाग्ने अवस्था थियो। उनले अर्कै उपाय सोचेर तुरुन्त घरमा गए। आफ्नी श्रीमतीलाई बाहिर चोर आएको कुरा कानमा खुसुक्क भने र त्यसपछि चाहिँ कराए, ए रामप्यारी, हाम्रा बाले बाकसमा राखेर सुनको असर्फी र गहना हाम्रो खेतमा गाडेको कुरा तिमीले सुनेकी छौ होइनौ? यो कुरा कसैलाई पनि नभन्नु। बुढाले खेतको कतापट्टि गाडे भन्ने कुरा मर्ने बेलामा भन्नै बिर्सेछन्, अब कसरी पत्ता लाउने? गोनु झाले चोरहरूले सुन्ने गरी यो कुरा भनेका थिए। अलि बिस्तारै बोल्नुहोस् न, कसैले सुन्ला नि, उसकी श्रीमतीले भने। यति बेला त कसले सुन्ला र, बरु सुन, भोलि बिहानदेखि खन्नुपर्छ। मैले त खेताला पनि नभनिकन आएँ, उनीहरूले थाहा पाएर हल्ला खल्ला गर्लान् भन्ने डर लाग्यो, गोनु झाले भने। गोनु झा र उसकी श्रीमतीको सल्लाह चोरहरूले सुनिरहेका थिए। चोरहरूले खन्ने सामान ल्याएर रातभरि खेत खने। सबै खेत खने पनि गहना कतै फेला परेन। उनीहरू लखतरान भएर फर्के। बिहान पख उठेर हेर्दा रातभरिमा खेत सबै खनिएको थियो। उनीहरू दुवैजना पेट मिची मिची हाँसे। रातभरि खेत खन्दा पनि गहना फेला नपारेका चोरहरू रिसले चुर भएर बेलुकी पख फेरि घरमा आए। त्यस रात उनीहरू सबैजना मिलेर घरमा अब लुट्ने सल्लाह गर्न थाले। चलाख गोनु झाले सबै कुरा पत्ता लगाए। रामप्यारी, त्यो हामीले गरेको सल्लाह कसले थाहा पायो? रातभरि खेत खनेर गहना खोजेछ, धन्न गहना अन्यत्र लुकाउन भ्याइएछ र बाँच्यो, गोनु झाले भने। अनि हाम्रो गहना कहाँ छ त? रामप्यारीले भने। सुन, आज मैले बाको डायरी पढेँ, त्यसमा लेखिएको रहेछ गहना इनारभित्र सुरक्षित बाकसमा छ अरे, अब चिन्ता नगर। गोनु झाले कानमा साउती गरे चाहिँ, तर चर्को स्वरमा यो कुरा भनेको थियो। रामप्यारी, यो कुरा कसैलाई नभन्ने, नत्र हाम्रो सर्वस्व गुम्नेछ, गोनु झाले भने। गोनु झा र रामप्यारीको कुरा सुनेर बसेका चोरहरू इनारमा गहना राखेको कुराले निकै लोभी रातभरि इनारको पानी निकाल्न थाले। पानी निकाल्दा निकाल्दा उनीहरू लखतरान भए, तर गहनाको बाकस भने फेला परेन। उनीहरू फेरि पनि थकित भएर घर फर्के। यता बिहान उठेर गोनु झा र उसकी श्रीमतीले आफ्नो खेतमा पानी परापुर देखे। केही खेतालाहरू खोजेर त्यसपछि रोपाइ पनि गरे। धेरै अघिदेखि खेत खनेर बसेका गाउँलेहरूका खेत भने अझै बाँझो थियो। रामप्यारी, अब त बाली थन्काउने बेला पनि यस्तै बुद्धि लगाउनु पर्ला जस्तो छ। रोपाइँ सकेपछि जुङ्गामा ताउलाउँदै गोनु झाले भने। रामप्यारी पनि जोडले हाँस्न थाले। गोनु झासँग पटक पटक छकिएका चोरहरूले त्यसपछि त्यतातिर आउनु नै छोडे र त्यो गोनु झा आफ्नो खेती निकालेर आरामले जीवन बिताउन थाल्यो। एका देशमा एउटा राजा धन धान्य र प्राकृतिक सुन्दरताले भरपुर राज्यमाथि शासन गर्दथे। ती राजासँग सबै सांसारिक सुख सुविधाहरू थिए, तर उनको कुनै पनि सन्तान नभएको कारणले उनी निकै दुखी हुन्थे। विवाहको केही वर्षपछि उनकी रानीले एक छोरीलाई जन्म दिएपछि राजाको खुसीको सिमाना रहेन। आफ्नी छोरीको नामाङ्करणको अवसरमा उनले एउटा भव्य भोजको आयोजना गरे। यस अवसरमा राज्यका सबै गण्यमान्य मानिसहरूलाई राजमहलमा आमन्त्रित गरियो। राजाले आफ्नो राज्यमा बस्ने 12 जना परीहरूलाई यस अवसरमा आमन्त्रित गरेका थिए। तर उनको राज्यमा 12 परीहरू मात्र होइन, बरु एउटा जादुगर्नी पनि छ भन्ने कुरा उनले भुसुक्कै बिर्सिए। समारोहमा आएका सबै परीहरू बच्चाको नजिकै गएर उपहार दिइरहेका थिए। त्यही समयमा रिसले कामिरहेकी जादुगर्नी त्यहाँ आई र कराउँदै भनी, राजन, तपाईँले यस कार्यक्रममा मलाई नबोलाएर मेरो अपमान गर्नुभएको छ। त्यसैले म के श्राप दिन्छु भने तपाईँको छोरी 16 वर्षकी भएपछि यसलाई सियो बिजाउनेछ र यो त्यही समयमा मर्नेछ। त्यस जादुगर्नीको कुरा सुनेर त्यहाँ उभिएका सबै पाहुनाहरू त्रसित भए। त्यही बेला 12औं परी आएर भनी, म कुनै श्रापलाई काट्न त सक्दिनँ, तर त्यसलाई हल्का भने अवश्य गर्न सक्छु। म राजकुमारलाई आशीर्वाद दिन्छु, उनी मर्ने छैन। हो, उनी 100 वर्षको लागि गहिरो निन्द्रामा सुत्नेछिन्। आफ्नी छोरीलाई मिलेको यस श्रापबाट राजा निकै दुखी भए, तर उनी केही पनि गर्न सक्दैनथे। बिस्तारै बिस्तारै समय बित्दै गयो र राजकुमारी 16 वर्षकी भइन्। एक दिन उनी पुरै महलमा यताउता घुमिरहेकी थिइन् र घुम्दा घुम्दै उनी मिनारमा पुगिन्। त्यहाँ एउटा बुढी स्त्री धागो कातिरहेकी थिइन्। त्यो बुढी स्त्री वास्तवमा त्यही जादुगर्नी थिए। उत्सुकताको कारणले राजकुमारीले बुढीको हातबाट सियो लिइन्। त्यही बेला उनको औँलामा त्यो सियो भिज्यो र उनी गहिरो निन्द्रामा सुतिन्। तुरुन्तै महलमा उपस्थित सबै मानिसहरू सुते। राजा, रानी, सारा सैनिक, नोकर चाकरहरू सबै घुर्न थाले। केही दिनमा नै महलको चारैतर्फ काँडै काँडा उम्रिन थाल्यो। प्रत्येक वर्ष काँडाको त्यो बारी बाक्लो र अग्लो हुँदै गयो। केही वर्षमा नै त्यो कति धेरै अग्लो भयो भने महलको छतलाई देख्न पनि सम्भव भएन। यसरी नै राजकुमारी सुतेको 100 वर्ष लगभग पुरा भयो। त्यही बेला एक राजकुमार त्यस राज्यमा आएर उनले सुतेकी राजकुमारीको बारेमा मानिसहरूबाट सुने। निकै सुन्दर ती राजकुमारी घना काँडाहरूको पछाडि लुकेको महलमा सुतिरहेकी छिन् भनेर मानिसहरूले उनलाई सुनाए। उनले के कुरा पनि थाहा पाए भने उनीभन्दा पहिले कैयौँ राजकुमारहरूले काँडाहरूको बारी नागेर राजकुमारीकोमा पुग्ने कोसिस गरेका थिए, तर ती अभागीहरूले काँडामा फसेर आफ्नो ज्यान गुमाएका थिए। त्यसपछि ती राजकुमारले सोचे, म यो काँडाहरूको खतरनाक झाडीलाई पार गरेर ती राजकुमारलाई अवश्य हेर्नेछु। यो सोचेर ती राजकुमार काँडाहरूको त्यो झाडीलाई पार गर्ने कोसिस गर्न थाले। तर राजकुमारको भाग्यले त्यस समय राजकुमारी सुतेको 100 वर्ष पुरा भइसकेको थियो। त्यो दिन आइसकेको थियो कि सुतिरहेकी राजकुमारीले फेरि बिउजिनु थियो। राजकुमार काँडाहरूको बारीतर्फ बढ्न थालेपछि काँडाहरूले पर सरेर राजकुमारलाई जाने बाटो दिए। तर राजकुमार जाने बित्तिकै काँडाहरूले पछाडिको बाटो फेरि बन्द गरिदिए। फलस्वरूप राजकुमारका सैनिकहरूको पछाडि जान सकेन। अब राजकुमारले आफूलाई एक अन्जान संसारमा पाए। हावा बिल्कुल शान्त थियो। रुखका पातहरू पनि हल्लिरहेका थिएनन्। महलभित्र मनुष्य र जनावर सबै गहिरो निन्द्रामा सुतिरहेका थिए। चकित राजकुमार पुरै महलमा घुम्दै मानिसहरूलाई हेर्न थाले र केही क्षणमा नै सुतिरहेकी राजकुमारी भएको स्थानमा पुगे। अनुपम सुन्दरी राजकुमारीलाई देखेर उनी मोहित भए। उनले कुन समयमा आफ्नो मन राजकुमारीलाई दिए भन्ने कुरा उनैलाई थाहा भएन। उनलाई राजकुमारीको अनुहारबाट आफ्नो दृष्टि हटाउन पनि कठिन लागिरहेको थियो। त्यसपछि उनले झुकेर राजकुमारीका सुन्दर ओठहरूलाई चुमे। त्यही बेला राजकुमारीको निन्द्रा भङ्ग भएर उनले राजकुमारलाई अँगालो हाल्दै भनिन्, ए मेरो प्रिय, म कहिलेदेखि तिम्रो प्रतीक्षा गरिरहेको थिएँ। त्यसपछि तिनीहरू दुवैजना एकअर्काको हात समातेर त्यस कोठाबाट बाहिर निस्किए। त्यस बेलासम्म राजा, रानी र सबै दरबारीहरूको निन्द्रा पनि खुलिसकेको थियो। राजकुमारले दरबारमा पुगेर राजासँग राजकुमारीको हात मागे। त्यसपछि ती दुवैजनाको विवाह भयो र राजकुमार आफ्नो अत्यन्त सुन्दर श्रीमतीलाई साथमा लिएर आफ्नो राज्य फर्केर गए। एका देशमा एक धनाढ्य व्यापारी बस्थ्यो। उसको एउटा मात्र सन्तान थियो, उसको छोरा महाधनक। व्यापारीले आफ्नो एक्लो छोराको लालन पालनमा कुनै किसिमको कन्जुसी गरेन। महाधनकको बाल्यकाल साह्रै ऐस आराममा बित्यो। उसले मागेको कुनै पनि कुरा व्यापारी तुरुन्त ल्याइदिन्थ्यो। बुबाले अति माया गरेकोले महाधनकको बानी बिग्रियो।
ऊ युवा अवस्थामा पुगेपछि व्यापारीले एक सुशील सजातीय कन्यासँग उसको विवाह गरिदिए। सुन्दर एवं सुशील श्रीमती पाएर महाधनकका मोज मज्जा झनै बढे। उसले आफ्नो पिताको व्यवसायलाई बढाउनमा पटक्कै रुचि लिएन। समय बदलियो। एक दिन त्यस व्यापारीको निधन भयो। कामकाजको सारा जिम्मेवारी महाधनकको टाउकोमाथि आइलाग्यो, तर पनि उसले चेतेन। पिताले कमाएको सम्पत्तिको बलमा ऊ पुरवन मोज मज्जा गरिरह्यो। बिस्तारै बिस्तारै अन्य व्यापारीहरूको उसमाथि यति ऋण लाग्यो कि ऊ ऋणमा डुब्दै गयो। महाधनकको यस्तो हालत देखेर व्यापारीहरू आफ्नो धन फर्काउनको लागि ताकेता गर्न थाले। उसको दिनहीन अवस्था देखेर उसकी श्रीमती आफ्नो माइतमा गइहाले, किनकि महाधनकको घरमा त भोकै मर्ने स्थिति आइसकेको थियो। एक दिन महाधनकले जो जोसँग ऋण लिएको थियो ती सारा महाजनहरूले मिलेर उसलाई घेरे। महाधनकले गिडगिडाउँदै उनीहरूसँग केही समय अरू दिनको लागि याचना गर्यो, तर महाजनहरूले मानेनन्। उनीहरूमध्ये सबैभन्दा बढी ऋण दिने महाजन यति रिसायो कि उसले महाधनकको घाँटी च्याप्यो र उसलाई तर्साउँदै भन्यो, महाधनक, अहिले नै मेरो कर्जा चुक्ता गर, नभए तँलाई घाँटी च्यापेर मारिदिन्छु। हो, यसलाई यस्तै गर्नुपर्छ, अर्कोले थप्यो। साह्रै हैरान पारिसक्यो यसले। कर्जा लिने बेलामा कति मिठो कुरा गर्थ्यो, अहिले तिर्ने बेलामा नाना थरी बहाना बनाइरहेको छ। तर एकजना महाजनले संयमित हुँदै भन्यो, हेर, महाधनकसँग पैसा त मैले पनि लिनु छ, तर यसले पैसा त्यस बेला मात्र फर्काउनेछ जब तिमीहरूले यसलाई छाड्नेछौ। यसलाई मारिदिएपछि पैसा कोसँग लिन्छौ? यसरी त तिम्रो आफ्नो धनसँगै मेरो धन पनि डुबाइदिनेछौ। राजाबाट दण्ड पाउनु त छँदैछ। यस्तो व्यवहार र महाजनहरूका कुरा सुनेर त्यस दिन महाधनकलाई साह्रै लज्जाबोध भयो। उसको अनुहार लाजले झुक्यो। उसलाई आफ्नो विगतको जिन्दगीमाथि पश्चाताप हुन थाल्यो। त्यसपछि उसले आफ्नो मनमा निश्चय गर्यो कि यस्तो जिन्दगीभन्दा मृत्यु नै असल हो। यही सोचेर उसले महाजनहरूसँग भन्यो, म आजै तपाईँहरूको कर्जा चुक्ता गरिदिनेछु, हिँड्नुहोस् मसँग। सबै महाजनहरू महाधनकको पछि लागे। ऊ उनीहरूलाई एकातिर लिएर हिँड्यो। बाटोमा महाजनहरूले उसँग सोधे, महाधनक, तिम्रो घर त पछाडि छुटिसक्यो, तिमी हामीहरूलाई लिएर कता जाँदैछौ? नदीको किनारमा, महाधनकले भन्यो। नदीको गहिराईभित्र एक ठाउँमा मैले केही धन लुकाएर राखेको छु। तिमीहरूको सम्पूर्ण रकम त्यसबाट चुक्ता गरिदिनेछु। नदी किनारको एक ठाउँमा सबै महाजनहरूलाई उभिन लगाएर महाधनक एकातिर लाग्यो र आत्महत्या गर्नको लागि उसले नदीमा हाम फाल्यो। तर कुनै कुरा सोच्नु एक कुरा हुन्छ र त्यसलाई गर्नु अर्कै कुरा। मुखमा पानी भरिएपछि महाधनक सहायताको लागि चिच्याउन थाल्यो। महाधनकले बचाऊ बचाऊ भनेका स्वरहरू किनारमा उभिएका महाजनहरूले सुने, तर कोही पनि सहायताको लागि अगाडि आएन। कारण यो थियो, एक त नदी साह्रै गहिरो थियो र अर्को उनीहरूमध्ये कसैलाई पनि पौडी खेल्न आउँदैन थियो। अर्कोलाई बचाउने चक्करमा आफ्नो ज्यान किन जोखिममा हाल्ने, यस्तै सोचेर ती महाजनहरू महाधनकलाई यस्तै अवस्थामा छोडेर हिँडे। नदीको अर्को किनारमा एउटा सुनौलो मृग बस्दथ्यो। उसले महाधनकको पुकारा सुन्यो र ऊ दौडिँदै नदी किनारमा पुग्यो। उसले महाधनकतिर हेर्दै आवाज दियो, ए मनुष्य, नाति, म तँलाई सहयोग गर्न आउँदैछु। त्यो मृग नदीमा हाम फालेर पौडिँदै महाधनकको छेउमा पुग्यो। उसले महाधनकलाई आफ्नो पिठ्युमा राख्यो र बिस्तारै बिस्तारै पौडिँदै उसलाई किनारामा लिएर आयो। किनारामा पुगेपछि महाधनक लामा लामा सास फेर्न थाल्यो। उसले दुई तीनपल्ट बान्ता गर्यो, जसले गर्दा उसको पेटमा भएका पानीहरू बाहिर निस्क्यो। अब तिमीलाई कस्तो छ भाइ? उसलाई केही स्वस्थ देखेर त्यो मृगले सोध्यो। निकै सन्चो भयो, मेरो ज्यान बचाएकामा धेरै धेरै धन्यवाद, महाधनकले आभार व्यक्त गर्यो। धन्यवादको कुनै आवश्यकता छैन, मृगले भन्यो। बरु म माथि यति कृपया गर्नु, मेरो बारेमा बिर्सेर पनि कसैसँग केही नभन्नु। महाधनकले उसलाई वचन दियो कि ऊ कहिले पनि यस विषयमा कसैसँग केही भन्ने छैन र न यस स्थानको बारेमा कसैसँग केही भन्नेछ। मृग सन्तुष्ट भएर त्यहाँबाट हिँड्यो। त्यसै राति त्यस देशकी रानीले एउटा अनौठो सपना देखी। उसले राजालाई बिउजाई। राजाले कारण सोधेपछि रानीले भनी, स्वामी, मैले भर्खरै एउटा अनौठो सपना देखेँ। सपनामा मैले देखेँ एउटा मृगले मलाई धर्मको उपदेश दिइरहेको छ। यदि यस्तो मृग साँच्चीकै छ भने त्यसलाई यहाँ मगाउनुहोस्, मलाई उसँग धर्मको उपदेश सुन्नु छ। यस्तो मृग कतै छ भने पक्कै उपदेश सुनाउन लगाउनेछु, राजाले उसलाई वचन दियो। बिहान भएपछि राजाले आफ्ना मन्त्रीहरूलाई बोलाएर सोध्यो, मन्त्रीवर, हाम्रो राज्यमा के कहीँ सुनौला मृगहरू पाइन्छन्? हो महाराज, पाइन्छन्, मन्त्रीले सोचेर भन्यो। त्यसो भए हाम्रो राज्यभर झ्याली पिटाइदियो कि जसले हामीलाई सुनौलो मृग भएको ठाउँको बारेमा बताउनेछ उसलाई थैलोभरि स्वर्ण मुद्राहरूको पुरस्कार दिनेछ। राजाको आदेश पाउन साथ नगरभरि झ्याली पिट्दै मृग सम्बन्धी सूचना सुनाउन थाल्यो। महाधनक त्यसै बाटोबाट हिँडिरहेको बेलामा उसले त्यो सूचना सुन्यो र झ्याली पिट्ने मानिससँग सोध्यो, कुन विषयको सूचना सुनाइरहेका छौ मित्र? जसले हाम्रो राजालाई सुनौलो मृग भएको ठाउँको बारेमा बताउनेछ उसले प्रशस्त पुरस्कार पाउनेछ। झ्याली पिट्ने मानिसको यस्तो कुरा सुनेर महाधनकको मनमा पाप जन्मियो। ऊ सोच्न थाल्यो, यदि मैले सुनौलो मृगको बारेमा राजालाई जानकारी दिएँ भने त म मालामाल हुनेछु। यही सोचेर उसले झ्याली पिट्ने मानिससँग भन्यो, सुनौलो मृग कहाँ छ भन्ने बारेमा मलाई थाहा छ, मलाई राजा कहाँ लिएर हिँड। महाधनकलाई राजाका सामु पेश गरियो। झ्याली पिट्ने मानिसले राजासँग भन्यो, महाराज, यो मानिस भन्छ कि यसलाई त्यो सुनौलो मृगको बारेमा थाहा छ। ठिक छ, यो त साह्रै खुसीको कुरा हो, राजाले भन्यो र त्यसपछि उसले महाधनकतिर फर्केर भन्यो कि साँच्चीकै तिमीलाई सुनौलो मृगको बारेमा थाहा छ? थाहा छ महाराज। त्यसो भए भन, हामीलाई कहिले लिएर जान्छौ त्यहाँ? तपाईँ जहिले भन्नुहुन्छ, भोलि बिहान सूर्य उदाउने बित्तिकै हिँड्नलाई म तयार छु महाराज। ए ठिक छ, त्यसो भए। भोलिपल्ट राजा सुनौलो मृगलाई ल्याउनका लागि आफ्नो सिपाहीहरूका साथ महाधनकलाई लिएर वनतिर हिँड्यो। वनमा निकै बेर हिँडिसकेपछि महाधनकले एकातिर सङ्केत गर्दै भन्यो, महाराज, ऊ त्यो आँप र सालको कुञ्जभित्र बस्छ सुनौलो मृग। उसको कुरा सुनेर राजाले आफूसँग आएका सिपाहीहरूलाई त्यो कुञ्ज घेर्ने आदेश दियो। केही बेरमै सिपाहीहरूका ठुला ठुला आवाजहरू वनमा गुन्जिन थाले। सुनौलो मृगले ती आवाज सुनेपछि ऊ भयभीत भयो। हे भगवान, यी त सिकारीका आवाज हुन्, आज मारिने भयो, उसले सोच्यो। एकैछिनमा राजाका सिपाहीहरूले सुनौलो मृगलाई घेर्न पुगे। राजालाई तीर चलाउन लागेको देखेर सुनौलो मृगले भन्यो, राजन, आफ्नो धनुषलाई तल झार्नुहोस्, म बाचा गर्छु, म भाग्ने प्रयास गर्ने छैन। मृगलाई मानिसकै भाषामा बोलिरहेको देखेर राजा आश्चर्यचकित हुन पुग्यो। उसले भन्यो, म वचन दिन्छु, म तिमीमाथि बाण चलाउने छैन, तर पहिले यो बताऊ, तिमी हाम्रो भाषा कसरी बोल्न सक्छौ? भन्ने छु महाराज, सबै कुरा भन्ने छु राजन, तर पहिले मेरो एउटा कुराको उत्तर देऊ। राजन, मैले यति मात्र सोध्नु छ कि म यहाँ बस्छु भनेर तपाईँलाई कसले बतायो? यसले भन्दै राजाले महाधनकतिर सङ्केत गर्यो। मलाई पनि यस्तै लागेको थियो, सुनौलो मृगले भन्यो। यस्तो मानिसको प्राण बचाउनुभन्दा त कुनै काठको लट्ठालाई बचाएको भए असल हुने थियो। यो कस्तो कुरा गरेको तिमीले? राजाले आश्चर्यचकित भएर सोध्यो। मृगले भन्यो, राजन, मैले यसलाई डुब्नबाट बचाएको थिएँ, त्यसको बदलामा यसले यो काम गर्यो। यस्तो कुरा हो भने यसका निम्ति यसले दण्ड पाउनुपर्छ, राजाले रिसाउँदै भन्यो। कृतज्ञ व्यक्तिलाई कहिले क्षमा गर्न सकिँदैन, म यसलाई फाँसीको सजाय दिनेछु। होइन होइन राजन, यस्तो नगर्नुहोस्, मृगले याचना गर्यो। मेरो कारणले यसको ज्यान जाओस् भन्ने म चाहन्न। तिम्रो भाग्य राम्रो रहेछ मूर्ख युवक, राजाले महाधनकतिर वक्र दृष्टिले हेर्दै भन्यो, र यस दयालु मृगलाई धन्यवाद देऊ, जसको कारणले म तिम्रो अपराध क्षमा गर्दैछु। त्यसपछि राजाले मृगसँग भन्यो, म तिम्रो दयालुपन देखेर साह्रै खुसी छु मित्र, तिमी जे चाहन्छौ मसँग माग। त्यसपछि त्यो परोपकारी मृगले भन्यो, हे राजन, म तपाईँसँग मात्र यति बिन्ती गर्छु कि अबदेखि तपाईँको राज्यमा कुनै पनि व्यक्तिले पशु पन्छीलाई नसताओस्। राजाले उसको आग्रहलाई स्वीकार गर्यो। नगरमा फर्किएर उसले घोषणा गर्यो, अबदेखि राज्यको कुनै पनि मानिसले साना ठुला वा कुनै पनि वन्य प्राणीलाई सताउन पाउने छैन। यदि कसैले यस्तो गर्यो भने उसलाई मृत्युदण्ड दिइनेछ। सन्तुष्ट भएर मृग राजासँग सहर्ष राजमहलमा पुग्यो र उसले रानीलाई धर्मोपदेश दियो र त्यसपछि ऊ जङ्गलमा फर्केर आनन्दको साथ बस्न थाल्यो। एका देशमा जयदेव नाम गरेका राजा बस्ने गर्दथे। ती राजाको त्यो देशमा एकताका गर्मीको मौसममा साह्रै धेरै नै गर्मी भयो। राजा जयदेवको महलमा पनि खुबै गर्मी थियो। दरबारका सबै मानिसहरू दिक्क मानिरहेका थिए। जब उनीहरूको सहनशीलताले सीमा नाघ्यो तब उनीहरूले दरबारमा पनि बिहानीको चिसो हावा ल्याउने इच्छा व्यक्त गरे। दरबारका मानिसहरूले यो कुरा सुनेर राजा जयदेवले उनीहरूसँग सोधे, तपाईँहरूमध्ये जसले दरबारमा चिसो हावा ल्याउन सक्नुहुन्छ उसलाई पुरस्कार मिल्नेछ। राजाको कुरा सुनेर दरबारका सबै मानिसहरू चुप लागे। उनीहरूले सोच्न थाले, दरबारमा चिसो हावा कसरी ल्याउने? दोस्रो दिन जब दरबारका सबै मानिसहरू दरबारमा आए तब राजाले उनीहरूलाई हिजोको कामको बारेमा सोधे। सबै दरबारीहरूको अनुहार उजाडिएको थियो। उनीहरूले राजालाई कुनै जवाब दिन सकेनन्। तब तोलारामले भने, उनीहरूले दरबारमा चिसो हावा ल्याउने व्यवस्था गर्न सकेनन् महाराज। तोलारामको कुरा सुनेर सबै दरबारीहरू भित्रभित्रै खुबै रिसाए। एउटा दरबारीले त प्वाक्क भनिहाल्यो, त्यसो भए हामीले ल्याएन भने तिमीले ल्याउन सक्छौ त? महाराजबाट आज्ञा भयो भने अवश्य सक्छु, तोलारामले भन्यो। मैले हिजै सबैलाई भनिसकेँ कि दरबारमा जसले चिसो हावा ल्याउन सक्छ उसलाई पुरस्कृत गरिनेछ भनेर। यदि तिमीले दरबारमा चिसो हावा ल्याउन सक्यौ भने तिमीलाई पनि अवश्य पुरस्कृत गर्नेछु, राजाले भने। राजाबाट आज्ञा हुने बित्तिकै तोलारामले बाहिर उभिरहेका मानिसहरूलाई भित्र बोलाए। मानिसहरू हुरुरुरु भित्र बसे। उनीहरू सबैको हातमा पेस्ताबाट बनाइएका पङ्खा थिए। उनीहरू लहरै उभिएर तोलारामतिर हेरे। तोलारामले पङ्खा हल्लाउनको लागि इसारा गरे। तोलारामको इसारा पाउने बित्तिकै सबैले पेस्ताको पङ्खा हल्लाउन थाले। थुप्रै मानिसहरूले हल्लाएको पेस्ताको पङ्खाबाट दरबारमा हावा फैलिन थाल्यो। केही छिनमै सारा दरबारभरि मिठो बासनाको साथ चिसो हावा फिज्न थाल्यो। त्यहाँ उपस्थित सबै आँखा चिम्लिँदै चिसो हावा नाकबाट लिन थाले। सबैले आनन्द र शीतलताको महसुस गर्न थाले। राजा र दरबारीहरू निकै खुसी भए। राजा भित्रभित्रै तोलारामको बुद्धिमत्ता सेवाबाट प्रभावित भए। उनले भने, तोलाराम, तिमीले दरबारमा बिहानीको जस्तै सुगन्धमय चिसो हावा ल्याएर पुरस्कारको भागीदार बन्यौ। लिऊ यो पुरस्कार म तिमीलाई प्रदान गर्न चाहन्छु। महाराजले तोलारामलाई पुरस्कार स्वरूप 1000 स्वर्ण मुद्राहरू दिए। तोलारामले खुसी हुँदै आफ्नो इनाम स्वीकार गरे। सबै दरबारीहरू हेरेको हेरै भए। एका देशमा एउटा कोसाभित्र 5 गेडा केराउ अटाएर बसेका थिए। ती केराउका गेडाहरू बडो अनुशासित थिए। उनीहरू लाइन मिलेर आफ्नो ठाउँमा नचली त्यहाँ मिलेर बसेका थिए। कोसो हरियो भएकाले त्यसभित्रका ती केराउ पनि हरियै थिए। केराउहरू भन्ने गर्थे, पक्का पनि यो संसार पुरै हरियो हुनुपर्छ। तिनका वरिपरि चारै दिशाका भित्ताहरू हरिया थिए। उनीहरू पनि हरियै थिए। त्यसैले उनीहरू पुरा संसार हरियो भन्ने ठान्थे। संसारमा दिउँसो घाम लाग्थ्यो, राति अँध्यारो हुन्थ्यो, कहिलेकाहीँ पानी पनि पर्थ्यो। दिनपछि रात आउने क्रम चलिरहेको थियो। यसै क्रममा त्यो कोसो बिस्तारै पहेँलो बन्दै गयो। त्यसभित्रका केराहरू पनि अलिअलि गर्दै पहेँलो पहेँलो हुन थाले। त्यसपछि उनीहरूले फेरि भने, यो संसार त हरियो मात्र रहेनछ, रङ्गी चङ्गी पो रहेछ, साँच्चै बाहिर कस्तो होला नि? उनीहरूलाई बाहिरी संसार हेर्ने खुल्दुली लाग्न थाल्यो। तर कोसाभित्र बन्द रहेकाले उनीहरूलाई दिक्क लाग्यो। तर एक दिन तिनीहरूले खासरा खुसरुक आवाज सुने। एउटा केटोले बोटबाट त्यस कोसालाई टिपेर आफ्नो खल्तीमा हालेको थियो। घरमा पुग्ने बित्तिकै केटोले त्यस कोसालाई खल्तीबाट बाहिर निकालेर छोडायो। कोसाभित्र पुष्ट परेका पहेँला पहेँला 5 गेडा केराउलाई देखेर केटोले दङ्ग पर्दै भन्यो, अब म यिनलाई मेरा बन्दुकको गोली बनाउँछु। केटाले केराउको गेडाहरूलाई एउटा एउटा गर्दै आफ्नो प्लास्टिकको बन्दुकमा हालेर बन्दुक हान्न थाले। यो देखेर पहिलो केराउको गेडाले घमण्डी पारामा भन्यो, यो विशाल संसार हेर्न म वेगका साथ कुद्नेछु, मलाई कसैले पनि उछिन्न सक्दैन। लौ हेरौँ त, म त झन् उ त्यो सूर्यसम्मै पुग्छु, दोस्रो गेडाले फुर्ती गर्यो। आ, बन्दुकले जहाँसम्म फाल्छ त्यहीँ पल्टेर सुत्छु, सके गुडौला पनि, तेस्रो र चौथो गेडाले भने। तर पाँचौँ गेडाले भने नम्रताका साथ भन्यो, हेरौँ जहाँसम्म जान सकिन्छ त्यहीँसम्म पुगौँला। उसका शब्दमा घमण्ड नभए पनि कुनै लक्ष्यसम्म पुग्ने अटोट भन्ने प्रष्टै देखिन्थ्यो।
पाँचै गेडालाई केटाले बन्दुकमा हालेर पालै पालो हान्यो। पाँचौँ गेडा परको एउटा झुप्रोको खुल्ला झ्यालभित्र पुग्यो। झ्यालभित्र चौकोसो मुनि ओछ्याएको काठ पुरानो र मक्किएको थियो। पानीका छिटाहरूले गर्दा त्यहाँ ढुसी पनि परेको थियो। त्यो गेडो ठिक त्यही काठमाथि थपक्क बस्न पुग्यो। ढुसीले त्यसलाई बिस्तारै छोपिदियो। त्यस झुप्रामा एउटी गरिब बुढी आमै र उनकी बिरामी छोरी बस्थे। उनी ठुला घरहरूमा चुलो बाल्ने र भाँडा माझ्ने काम गर्थे। उनले पाउने ज्यालाबाट उनीहरू दुईजनाको जीवन गुजारा गर्न पनि मुस्किल थियो। बिरामी छोरीको राम्ररी ओखतमिलो गर्न त परेको कुरा थियो। वर्षौँदेखि ओछ्यानमा थला परेकी छोरी उठ्न र हिँडडुल गर्न सम्म पनि सक्दिनथे। निकै दुब्ली र पातली छोरी ओछ्यानमै टाँसिएकी जस्तै देखिन्थे। बुढी आमै प्रत्येक दिन बाहिर काममा निस्कँदा छोरीलाई हेरेर मनमा नै भन्ने गर्थिन्, एउटी छोरीलाई उहिल्यै देउताले आफ्नो भाग भनी खोसेर लगिसके, यसलाई पनि मेरो भागमा छाड्ने छाँटकाट छैन। यति भनेर उनी लामो सुस्केर हाल्थिन् र काममा जान्थिन्। यसै क्रममा एक दिन बिहान झ्यालबाट कोठाभित्र घाम पस्यो। बिरामी छोरीले झ्यालतिर यसो टाउको घुमाएर हेरी। त्यति बेला उसले झ्यालको मक्किएको र ढुसी परेको काठमाथि कुनै हरियो चिज देखी। उसको मनमा त्यो के रहेछ भनी हेर्ने उत्सुकता जाग्यो। आमा आफ्नो कामको लागि बाहिर निस्किँदै थिइन्। छोरीले आमासित भनी, आमा, त्यो झ्यालमा देखेको चिज के हो, त्यो हरियो हरियो? आमाले नजिकै गएर हेरिन् र भनिन्, ए, त्यो त टुसो कहाँबाट आएछ? तिमीलाई नै भनेर कसैले यस टुसालाई यहाँ उमार्न लगाए जस्तो छ। आमाको कुराले बिरामी छोरीको मन भरिएर आयो। उसलाई बारम्बार झ्यालतिर हेर्न मन लागिरह्यो। त्यसैले उसले आफ्नो मुन्टो पटक पटक झ्यालतिर फर्काउन थाले। हेर्दा हेर्दै त्यो टुसो अलिअलि गर्दै बढ्न थाल्यो र हावामा फरफर गरी हल्लिन पनि थाल्यो। यो कुरा ओछ्यानमा परेकी बिरामी छोरीले बिछौनाबाटै देखिरहेकी थिए। ऊ बिस्तारै उठेर टुसालाई हेर्न भनी झ्यालसम्म आफै हिँडेर पुगे। त्यति बेलै बुढी आमा काम सकेर घर फर्केकी थिइन्। छोरी हिँडेको देखेर बुढी आमा निकै खुसी भइन्। उनले हुर्किरहेको त्यस टुसालाई भर दिन एउटा थाक्रो गाडिदिन् र लहरालाई चढ्न सजिलो होस् भनेर झ्यालमाथिको किल्लामा बाँधेर तन्काइदिन्। त्यसपछि उनले छोरीलाई भनिन्, नानी, यो टुसो त तिम्रै लागि यहाँ उम्रेको रहेछ। अब यहाँ एउटा करेसा बारी पनि भयो, हेर, अब तिमी एक्ली छैनौ। थाक्राको भर लिएर हलक्क हुर्किँदै बढिरहेको लहरालाई हेर्दै बिरामी छोरी कोठामा घुम्न थाले। बुढी आमालाई लाग्यो बल्ल छोरी निको हुँदैछ। केही दिनपछि बोटमा फुलहरू फुल्न थाले। अलिअलि रातो रङ पोतिएका जस्ता फुलका पातहरू हेर्दै छोरी निकै रमाई। बुढी आमै पनि फुलहरू देख्ने बित्तिकै कराइन्, नानी लौ न, अब त यसमा फुल पनि फुल्न थालेछन्, यो त केराउको बोट पो रहेछ। तिमी त अब सन्चो पनि भयो, यो केराउको बोट यहाँ तिमीलाई सन्चो पार्न भनेर आइपुगेको रहेछ। हो आमा, यी मलाई हेर्नुहोस् त, म अहिले निको भइसकेकी जस्ती छु, मलाई राम्रो भएको छ, अब म बिरामी छैन। छोरी उफ्रिन थाली। आमा छोरी दुवैले त्यो केराउको बोटलाई माया र कृतज्ञताका साथ भावले हेर्न थाले। छोरीले फुलका नरम पातहरूलाई बिस्तारै छोएर हेरी। उसलाई खुब रमाइलो र आनन्द महसुस भइरहेको थियो। उता मलाई कसले उछिन्न सक्छ भनी घमण्ड गर्ने केराउ एउटा घरको छानामुनिको डुडमा खस्यो। त्यहाँ भएको एउटा परेवाको गाँडमा ऊ सुरक्षित हुन पुग्यो। दुई अल्छी केराउहरू पनि पुग्न त टाढैसम्म पुगे, तर परेवाका आहार बने। तेजिलो सूर्यसम्म पुग्छु भनी फुर्ती गर्ने चाहिँ एउटा गहिरो पोखरीमा खस्यो। त्यहाँ ऊ हलचल नगरी एउटै ठाउँमा थपक्क बसिरह्यो, किनभने पोखरीको पानीले त्यसलाई यताउति चल्नै नदिई समातिराख्यो। केही समयपछि ऊ ढाडिएर धम्मर धुस बन्यो। तर उसले भनिरहेको थियो, मेरा 5 गेडा दाजुभाइमध्ये सबैभन्दा राम्रो र गतिलो त म नै भएको छु।